दर्शकबिन नमस्कार। सदाका दिन जस्तै भुन्टी सिरियल रिभ्यू भिडियो लिएर तपाईहरू माझमा उपस्थित भएका छौँ। यदि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल रिभ्यू भिडियो हजुरहरूलाई मनपर्छ भने भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको रिभ्यू भिडियो सुरुवात गरौँ। भुन्टी बेहोस भएपछि भूपेन्द्रले हस्पिटल लगेका थिए र त्यही हस्पिटलमा नै भुन्टी र भुन्टीको आमाको भेट भएको थियो। दर्शकबिन, भुन्टीले नगरेको गल्तीलाई दोषी मानेर सबैले दोष दिन थालेपछि र गाउँमा आफ्नो आमा बिरामी छिन् र उपचार गर्न आउँदैछिन् भन्ने कुराको तनावले गर्दा भुन्टी बेहोस भएकी थिइन्। दर्शकबिन, कोठामा आराम गर्न जान्छु भनी कोठाभित्र पसेकी भुन्टी धेरै बेरसम्म ढोका नखोलेपछि भूपेन्द्रले झ्यालबाट गएर भुन्टीलाई हेर्दा भुन्टी भने बेहोस भएर अचेत अवस्थामा भुइँमा लडिरहेको हामीले देख्न सकिन्छ। त्यसपछि भूपेन्द्र आत्तिँदै ढोका फोरेर भुन्टीलाई हस्पिटल लगेका हुन्छन्। दर्शकबिन, त्यसपछि उपचारार्थ केही समयपछि भुन्टीको होस आएको हामीले देख्न सकिन्छ र टोयलेट जाने भनी भुन्टीले भनेपछि भुन्टीलाई लगाएको सल्यान पानीको बोतल बोकी भुन्टीलाई टोयलेट लाँदै गर्दा त्यही हस्पिटलमा भुन्टीको आमालाई पनि व्हिलचेयरमा भुन्टीको बुवाले ल्याउँदै गरेको र भुन्टी र आमाको जम्का भेट भएको हुन्छ। हो दर्शकबिन, त्यसपछि भुन्टी नयाँ भाग 268 को समाप्त त्यही भएको थियो। अब के हुन्छ होला त, तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रियाहरू तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला र हामीले प्रस्तुत गरेको यस रिभ्यू भिडियोलाई मन परेमा भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिन भने अवश्य नभुल्नुहोला भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।